धेरैले फोहोर मैला हुने भनेर उपेक्षा गर्ने गरेको बङ्गुर पालन व्यवसाय युनिक नेपालकी सदस्य मनु थापाको लागि गरिबीको दलदलबाट उम्किने सिँढी बनेको छ। बङ्गुर पालन व्यवसायबाट मनु थापाले जीवनमा धेरै प्रगति गर्नुभएको छ। यस व्यवसायले उनको परिवारमा ठूलो परिवर्तन र मनमा खुसी ल्याएको छ। 2068 सालमा युनिक नेपालको शाखा कार्यालय राँझा बजारमा खुल्यो। उहाँ 2068 साल वैशाख 18 गते केन्द्र नम्बर 41मा आबद्ध हुनुभयो।
मेरो नाम मनु थापा, गाउँ चाहिँ भैयापुर, नम्बर 41। बङ्गुर पालिन्छ। हामीले कति दुई युनिक नेपाल 8,000बाट बस्यौँ, 20,000 झिकेर बङ्गुर ल्यायौँ। बङ्गुर एउटा बङ्गुरबाट मैले पालेँ, 60-70सम्म पालेँ बङ्गुर।
बर्दिया जिल्ला साबिक जमुनी गाविस वडा नम्बर 9 शान्तिपुरमा जन्मिनुभएकी उहाँको 16 वर्षको कलिलो उमेरमै विवाह भयो। साबिकको वासुदेवपुर गाविस वडा नम्बर 2 भैयापुरका उनका श्रीमान दिलबहादुर थापासँग कुनै रोजगारी थिएन।
मेरो नाम दिलबहादुर थापा। अब गाउँमा त्यति पैसाको प्रसन्न नपाइने, समूह आयो, समूहमा अब पैसा लोन पाइन्छ, त्योबाट आफ्नो जीविकोपार्जन गर्न सजिलो हुन्छ भनेर समूहमा आबद्ध।
कर्मचारीको उत्प्रेरणा र श्रीमानसँगको सल्लाहमा उहाँले पहिलो पटक रु 8,000 ऋण लिई एउटा बङ्गुरको पाठा किनेर पाल्नुभयो। केही महिनामा आम्दानी दोब्बर भयो। उनी उत्साहित भइन्। बिस्तारै बङ्गुरको सङ्ख्या बढाउँदै व्यवसायलाई विस्तार गर्नुभयो। आम्दानी वृद्धि हुँदा बिस्तारै घर खर्च चलाउन तथा छोराछोरीलाई पढाउन सजिलो हुँदै गयो।
एउटा पाल्यौँ, त्यहाँबाट त्यहीले 14वटा बच्चा जन्म्यो त्यसको माउको। त्यस्तै गर्दै गर्दै 60सम्म पाल्यौँ। बच्चा त अब धेरै पाल्यौँ।
आर्थिक अवस्थामा पनि सुधार हुँदै गयो। पटक पटक ऋण लिँदै बङ्गुरको सङ्ख्या बढाउँदै लगे। बङ्गुरको सङ्ख्या बढ्दै गएपछि बङ्गुर फर्म खोल्ने योजना बनाए। आफूसँग भएको पुँजी र युनिक नेपालबाट लिएको रु 90,000 कर्जाले 2073 सालमा मामाको बङ्गुर फर्म नामबाट व्यवसाय दर्ता गरे, उहाँले सम्झिनुभयो।
तालिम गऱ्यौँ। युनिक नेपालबाट नि तालिम गरेर बङ्गुर धेरै पाल्न लागेको सर। यो चाहिँ एकैचोटि बनायौँ। यो पहिला यतातिरको दुईवटा बनाएको थिएँ, पछि फेरि बढाउँदै त्यस्तै एक बनाउँदै गएको, पछि फेरि यो बनायौँ।
फर्म सञ्चालन भएपछि व्यवसाय राम्रो हुँदै गयो।
घरको काम मात्रै गर्थेँ।
फर्ममा करिब 45वटा माउ बङ्गुर पुगे।
कुखुरा पाल्यौँ, कुखुरा पनि कुखुरा पाल्यौँ, फेरि बङ्गुर
यसबाट प्रत्येक महिनामा बङ्गुरको बच्चा बिक्री र मासुबाट मासिक करिब 60,000देखि 2 लाख रुपियाँसम्म आम्दानी भएको उहाँले जानकारी दिनुभयो।
त्यसपछि मात्रै थियो होला 25-30वटा थियो माउ। बच्चा त 100-150 बेच्ने, वर्षमा 2 लट ल्याउँथ्यो, 2 कहिले 3। बच्चा मात्रै बेच्थ्यौँ होला सर 8-9 लाखको थियो, 4,000को दरले बेच्थ्यौँ।
पहिले आफै बेरोजगार रहेकोमा अहिले आफ्नै व्यवसायमा थप 3 जनालाई रोजगारी दिनुभएको छ। फर्ममा बङ्गुरको सङ्ख्या बढेपछि उनीहरूको खानामा सहयोग पुग्ने देखिएकोले उहाँहरूले मिल खोल्ने योजना बनाउनुभयो। युनिक नेपालबाट रु 1,50,000 र अन्य आफ्नो आम्दानीबाट 2076 सालमा कुटानी पिसानी मिल सञ्चालन गर्नुभयो। रिद्धिसिद्धि विनायक मिलको नाममा दर्ता रहेको मिलबाट पनि अहिले राम्रो आम्दानी भएको छ भने अर्कोतिर बङ्गुर पालन व्यवसायमा पनि सहयोग पुगेको छ।
पहिला सानो थियो, अब अलिअलि गरेर अनि
यही बङ्गुर पालन र मिल व्यवसायबाट उहाँले धेरै सम्पत्ति जोडिसक्नु भएको छ। यसै क्रममा उहाँले पक्की घर बनाउनु भएको छ भने करिब 3 कट्ठा जग्गा खरिद गर्नुभएको छ। करिब 20 लाख बराबरको मिल र 10 लाख रुपैयाँ बराबरको बङ्गुर फर्म जोड्नु भएको छ।
गर्ने कस्तो गर्ने सोचेँ।
आफू यहाँसम्म प्रगति गर्न सक्नुमा युनिक नेपालको ठूलो योगदान रहेकोले युनिक नेपाल लघुवित्त वित्तीय संस्थालाई धेरै धन्यवाद दिनुहुन्छ मनु थापाको परिवारले। यस किसिमको संस्था नआएको भए आफूहरूले यति प्रगति गर्न नसकेको हुने उहाँको भनाइ छ। आगामी दिनमा मिल व्यवसायलाई प्रमुख र बङ्गुर पालन व्यवसायलाई सहायक पेसाको रूपमा अगाडि लैजाने उहाँको योजना रहेको छ।
अब हामीले मिलमै यसो मिलै गर्ने, अनि फेरि त्यही धानहरू खरिद्ने, गल्लाहरू खरिद्ने छ।